नमस्कार, आज म तपाईँहरूलाई चाहिँ यो एनायन ग्यापको बारेमा बताउन गइरहेको छु। यो एनायन ग्याप धेरै नै इम्पोर्टेन्ट टपिक्स हो मेडिकल स्टुडेन्टमा र डाक्टर भइसकेपछि पनि, किनकि यसको युज धेरै हुन्छ। प्रायः जुन बिरामीमा हामीले एबिजी जुन आर्टेरियल ब्लड ग्यास भन्छौँ अथवा बिबिजी भेनस ब्लड ग्यास भन्छौँ। आजभोलि भेनस ब्लड ग्यास नै कमनली गरिन्छ किनकि सजिलो छ र रिजल्टहरू खासै फरक आउँदैन एबिजी र बिबिजीमा चाहिँ। त्यही अनुसार हामी चाहिँ प्रायः जसो एनायन ग्याप क्यालकुलेट गर्नुपर्ने हुन्छ। एनायन ग्याप भन्ने बित्तिकै एनायन ग्याप भनेको यो आयनहरूको ग्याप हो, जसमा चाहिँ पोजिटिभ आयोन र नेगेटिभ आयोनको ग्याप हो। यसलाई कसरी क्यालकुलेट गरिन्छ भन्दाखेरि पोजिटिभ आयन हाम्रो ब्लडमा सोडियम र पोटासियम हुन्छ, नेगेटिभ चाहिँ क्लोराइड र बाइकार्बोनेट हुन्छ। त्यसै गर्दाखेरि एनायन ग्याप भनेको कसरी क्यालकुलेट गर्ने भन्दाखेरि सोडियम र पोटासियम आयनलाई जोड्ने र त्यसबाट क्लोराइड र बाइकार्बोनेट आयन जोडिसकेपछि घटाउने। त्यसको अर्थ चाहिँ Na sodium ion plus potassium ion जति आउँछ, त्यसपछि क्लोराइड र बाइकार्बोनेट आयन जोड्ने जति आउँछ त्यो पहिलोबाट दोस्रो घटाउने, Na plus potassium minus chloride minus bicarbonate, यसरी गरिन्छ। र यसको नर्मल भ्यालु भनेको चाहिँ 10 to 18 millimole per liter हुन्छ। अब यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि यो कुनै कुनै कन्डिसनमा चाहिँ एनायन ग्याप बढिदिन्छ, कुनै कुनै कन्डिसनमा एनायन ग्याप घट्छ है त। र म यहाँ कुरा गर्न चाहिँ एउटा नर्मल एनायन ग्याप कस्तो अवस्था हुन्छ र इन्क्रिज्ड एनायन ग्याप कस्तो अवस्था हुन्छ। नर्मल एनायन ग्यापलाई हामीले हाइपरक्लोरेमिक मेटाबोलिक एसिडोसिस पनि भन्छौँ। यो चाहिँ प्रायः जीआई लसहरूमा चाहिँ हुन्छ। जस्तो जीआई लसहरू डायरिया, प्रोलङ डायरिया भएको छ भने चाहिँ यसमा चाहिँ नर्मल एनायन ग्याप हुनसक्छ। अर्को युरेटेरो सिग्मोइडोस्टोमी, जस्तो युरेटर र सिग्मोइड कोलोन जोडिएको खण्डमा जुन अपरेसन गरेको हुन्छ हामीले, त्यस्तो कन्डिसनमा पनि यो पनि नर्मल हुन्छ। अनि अर्को नर्मल हुने कन्डिसन भनेको चाहिँ फिस्टुलाहरूमा हुन्छ, नर्मल हुन्छ। अर्को रेनल ट्युबुलर एसिडोसिस, यो कन्डिसनमा चाहिँ नर्मल एनायन ग्याप हुन्छ। ड्रगहरू एसिटाजोलामाइडमा नर्मल हुन्छ, एमोनियम क्लोराइड इन्जेक्सनमा नर्मल हुन्छ र एडिसन डिजिज भेरी इम्पोर्टेन्ट छ, यसमा पनि नर्मल एनायन ग्याप हुन्छ। र अर्को कस्तो अवस्थामा चाहिँ रेस्ट एनायन ग्याप हुन्छ, यानि कि एनायन ग्याप बढ्छ। यस्तो अवस्था भनेको हाम्रो ल्याक्टेट बढेको अवस्थामा चाहिँ एनायन ग्याप बढ्छ। ल्याक्टेट बढ्ने अवस्था भनेको सकमा चाहिँ के हुन्छ भन्दाखेरि ल्याक्टेट बढेको हुन्छ, सेप्सिस, हाइपोक्सिया, तिनवटा कन्डिसनमा चाहिँ एनायन ग्याप पनि बढ्छ। अर्को किटोनहरू, diabetic ketoacidosis very very common condition जहाँ एनायन ग्याप हाई हुन्छ। अर्को अल्कोहलमा पनि एनायन ग्याप, जो मान्छेले अल्कोहल कन्ज्युम गरेको छ त्यसमा पनि एनायन ग्याप हाई हुन्छ। अनि अर्को रेनल फेलियर हुन्छ। र ड्रगहरू कुरा गर्नुपर्दा सालिसाइलेट र मेथानोल, सालिसाइलेट जस्तो एस्पिरिनहरू होइन, त्यस्तो खाएको बिरामीमा एन्ड एस्पिरिन पोइजनिङ भएको बिरामीहरूमा।